भनेर जाने it's not an executive work. नाम चाहिँ एक्जिक्युटिभ छ, काम चाहिँ is not executive, it's a dirty work है। अनि we don't want to dirty our hands, that is the biggest problem. You have to be risk taking. तपाईँहरू दुवैजना प्राइभेट सेक्टरबाट आएपछि you have to take the risk. Overall तपाईँहरूले त्यहाँ बसेर जुन चेन्जेसहरू ल्याउँछ, त्यसले कन्टिन्युसली तपाईँहरूकै सेक्टरलाई इम्प्याक्ट गर्ने हो, होइन?
म्याडमले के को भाषण गर्नु, यो भाषण गर्ने विषयवस्तु के
है, अहिले हामी जेसीको कुरा उठाउँदा के भन्छ, लोकल बडीमा 50% चाहिँ नि डिसिसन मेकिङ वुमेन, भुत्रा बनाएको छ वुमेनले डिसिसन, वुमेनले उठाएको भोइसहरू भुत्रा सुनेको छ? छैन। अहिले तपाईँको बोर्डमा कोही वुमेन छ? छैन, होइन? 33% लागू गरेको छ, जबकि AEPC is a government organization. खोइ त कन्स्टिट्युसन लागू गरेको? त्यो भनेको मतलब मलाई राख भने होइन है।
राष्ट्रपति त हुनुहुन्छ फेरि हाम्रो देशको राष्ट्रपति त।
अहिले
जेसुकै हुन्छ, उहाँको भोइस कहिले आउँछ?
अब सुरु गरौँ यसको।
होइन? त्यसको लागि त्यसैले तपाईँहरूले तलसम्म हेर्दाखेरि गभर्नेन्सको पनि हेर्नु पर्यो।
परिचय दिने अब।
तपाईँले बेनिफिसियरिजले जाँदाखेरि यो going to be sustainable.
यति कुरो फ्रीमा बना
त्यसैले alternative energy such as renewable energy is going to take its place, होइन? त्यसको लागि अहिले एउटा सानो प्यानल राखेर, एउटा चाहिँ 4 घरको बायोग्यास राखेर मिल्दैन कि। You should go for a larger system which will address the productive needs of the people. मान्छेहरूले प्रोडक्टिभ युजमा गरिसकेपछि उनीहरूको इन्कम हाई हुन्छ। इन्कम हाई भएपछि they will invest. अहिले उनीहरूले इन्भेस्टै गर्न सक्दैन। जब बिचराको खल्तीमा पाल परेको छ भने उसले कहाँबाट पैसा ल्याएर इन्भेस्ट गर्छ? सो टार्गेट प्रोडक्टिभ युज, होइन? त्यो प्रोडक्टिभ युजबाट आएको बेनिफिटले, त्यसले चाहिँ नि तपाईँहरूको every household will enjoy this. हाम्रो हरेक घर ऊर्जा घर भनेको, हरेक घर ऊर्जा घर कहिले हुन्छ, कसले इन्भेस्ट गर्ने हो, होइन? त्यो स्ट्राटेजिज चाहिँ नि अलिकति स्ट्रङ हुनु पऱ्यो, address needs of all the people. र यो चाहिँ नि पभर्टी रिडक्सनको एप्रोचले गएको धेरै वर्ष भयो। हाम्रो 10औँ, 10th 5 year प्लानबाट सुरु भएको हो यो पभर्टी रिडक्सन भनेको। त्यो बेलामा म युएनमा जाँदाखेरि, ओहो, नेपालबाट आएको, Nepal is the first country यो पिआरएसपी स्ट्राटेजी युज गर्ने भनेर उनीहरूले कत्रो डिस्कसन भएको थियो। अब अरू अरूले पिकअप गरेर कहाँ पुगिसक्यो है, हामी चाहिँ अझै त्यसमा बसिरहेको छ। त्यसरी इम्प्लिमेन्टेबल एक्टिभिटिजहरू हामीले गर्नु पऱ्यो। र तपाईँहरूको काम भनेको इभ्यालुएसन, मोनिटरिङमा dirty work, I agree, but you have to do it because you have been given that responsibility. म त्यति भन्दै मेरो इन्ट्रोडक्सन।
गरौँ त रिकोनले गरौँ, हामी त बाघ मात्र।
मैले र बोल्ने मसँग धेरै विषयवस्तु पनि छैन। कारण के छ भने म वैकल्पिक ऊर्जाको बोर्डमा भर्खरै नियुक्ति भएँ। त्यो बोर्ड कसरी सञ्चालन हुन्छ र त्यहाँबाट प्राइभेट सेक्टरको प्रतिनिधिको हैसियतले कहाँसम्म पुस गर्न सकिन्छ थाहा छैन। र यहाँ हाम्रो भूतपूर्व मन्त्री यहीँ हुनुहुन्छ, जुन बोर्डको लामो समय प्रतिनिधित्व गरिसक्नुभयो, र यहाँ धेरै साथीहरू देख्छु जो बोर्डका मेम्बर पनि भइसक्नुभयो। र सायद त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फरक छ र हाम्रा बोर्डमा जाने साथीहरूलाई यो खालको फिडब्याक गर्ने सिस्टम हामीसँग त्यति बेला थिएन पनि। र सायद त्यति बेला हामीलाई बिजनेसको हिसाबले पनि सबैलाई त्यो लेभलको गाह्रो साह्रो थिएन। त्यसले गर्दा एक्ज्याक्टली अहिले मैले वैकल्पिक ऊर्जाको बोर्डको सञ्चालन कसरी हुन्छ त्यति राम्रो थाहा छैन। र एउटै कुरा यहाँलाई कमिटमेन्ट के गर्छु भने आफ्ना विचार राख्न चाहिँ पछाडि परिन्, यो ढुक्क हुनुहोस्। एउटा प्राइभेट सेक्टरको कुरा गर्नको लागि मन्त्रीज्यूले के भन्ला, उहाँ सचिवजी रहेछ, सचिवज्यूलाई चित्त नबुझ्ला कि उसलाई नबुझ्ला कि भन्नेसँग पर्सनल्ली मैले कुनै सरोकारै राख्दिनँ। आफ्नो कुरा राख्ने हो। तर बोर्डको एउटा अघि नै भने एउटा दायरा हुन्छ, त्यो बोर्डले चाहिँ गएर जे पनि गर्छ, जसो पनि गर्छ भन्ने चाहिँ यहाँहरूले त्यो एक्सपेक्टेसन नगरिदिनु होला। त्यो चाहिँ बोर्डले गर्ने नीति नियमका कुराहरू हो। र त्यसमा एउटा कुरा यहाँहरूबाट के सहयोग चाहिन्छ भने हामी पोलिसीमा कतै चेन्ज गऱ्यौँ र बोर्डबाट गयो भने नि त्यसलाई थ्रु गराउन नि प्राइभेट सेक्टरकै सबभन्दा बढी बल चाहिन्छ। एउटा प्राइभेट सेक्टरमा हाम्रो एसोसिएसनमा जति दम, जति बल हुन्छ नि, त्यो सम्भवतः बोर्डले त्यो किसिमले पुस नगर्न पनि सक्छ। त्यसैले मलाई यहाँहरूबाट के आश छ भने यहाँहरूले चाहिँ भोलि मैले के भन्छु, हामीले बोर्डमा यस्तो किसिमको कुराकानी भएको छ, अलिकति यसले मुभ गर्ला जस्तो छ, तपाईँ चाहिँ सम्बन्धित ठाउँमा गएर धकधकाउने काम गर्नुहोस् है। किनकि यो एसोसिएसन खास गरी रिकोन त पाँचवटा, छवटा, सातवटा संस्थाहरूको चाहिँ अहिले पनि छाता सङ्गठन जस्तो भएको छ। त्यसैले तपाईँहरूको भूमिका अहम छ भन्छु क्या मैले। हामी तपाईँहरूको सल्लाह लिएर हामी अलिकति पोलिसीमा खेल्ने हो।
त्यो पोलिसीमा खेलेर हामी जहाँनिर त्यसलाई पुस गर्न खोज्छौँ नि, त्यसलाई धक्का लाएर भित्र पठाउनु तपाईँले नै हो, नत्र यहाँ काम हुँदैन। एउटा बोर्डमा गएर हामीले एउटा सानो पोलिसीमा खेल्दैमा त्यो काम सजिलै हुन्छ भन्ने नसोच्नुहोस्, किनभने त्यहाँ त मैले सुनेको देखेको त्यहाँ अघि उही ब्युरोक्राट्सहरूको जालो छ, त्यहाँ रेडिमेड चिजहरू तयार भएर आउँछन्, फटाफट त्यहाँ मिटिङमा बसेर निर्णय उत्तिकै आधा घन्टा एक घन्टामा मिटिङ सिद्धाइन्छ, निस्किन्छ भन्ने जुन सुनिएको छ, कमसेकम त्यो परम्परा चाहिँ तोड्ने प्रयास गरिन्छ। कुनै कुनै त्यहाँका बोर्डका सदस्यलाई कुरा सुन्ने फुर्सद छैन भने उहाँले मलाई फुर्सद छैन भनेर जाँदा हुन्छ। मन्त्रीज्यूलाई पनि मन्त्रीज्यूहरूको टाइम कम हुन्छ, हामी उहाँलाई के भन्छौँ भने तपाईँहरू विभिन्न कमिटी बनाउनुहोस्, काम त गर्न दिनुहोस्। अब मन्त्रीलाई बसेर 4 घन्टा 5 घन्टा सुन्ने फुर्सद पनि नहुनसक्छ, तर त्यो एउटा वातावरण त बनाउन सकिन्छ नि। हो, त्यो खालको भूमिका निर्वाह गरिन्छ भन्ने कुरोमा म यहाँलाई विश्वास गराउन चाहन्छु। म हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ राखेर हामी केही काम गर्दैनौँ, यो पनि यहाँलाई म एस्योर गराउँछु। तर हाम्रो प्राइभेट सेक्टरले गर्नुपर्ने काम पनि धेरै छन्। हामी प्राइभेट सेक्टरले गर्नुपर्ने काम पनि यहाँ धेरै छन्। हामी जहिले पनि अब यहाँ अहिले मैले के देखाएको छु भने यो हामी प्राइभेट सेक्टरलाई बचाउने र काम गर्ने सबै दायित्व एपिसीको भन्नेमा हामी जुन छौँ नि, त्यसमा म अलिकति विमति राख्छु। फेरि पनि म त्यहाँ गएर त भाषा बोल्दिनँ, त्यहाँ गएर त म यिनलाई बचाउनै पर्छ, राज्यले चाहिँ रोजगारका नाममा चाहिँ सिर्जना गर्ने भन्ने, हामीसँग यहाँ हजारौँ मान्छे प्रत्यक्ष अप्रत्यक्ष रोजगार भएका मान्छे अहिले बेरोजगार हुँदा राज्यले नहेर्ने, त्यहाँ त झगडा त्यसरी गर्ने हो। तर तपाईँ सबै फोरमका साथीहरू हुनुहुन्छ, तर हामी प्राइभेट सेक्टरले काम गर्नुपर्छ साथीहरू, हामी प्राइभेट सेक्टरले क्वालिटीमा काम गर्नुपर्छ। हामी एउटा चिजमा मात्रै डिपेन्ड भएर त्यो अनुदान आउँछ, त्यो अनुदानबाट काम गर्छौँ, त्यसबाट कमाउँछौँ भनेर हामीले हाम्रो बिजनेस गर्ने होइन। त्यसैले हामी पनि अलिकति चेन्ज हुनुपर्छ। हाम्रो सर्भिस एक्सलेन्सी, हाम्रो क्वालिटी सर्भिस, इनोभेसन, अब हामीले गर्ने भूमिका हामीले निर्वाह गरौँ। एनजिओ आइएनजिओहरू हुनुहुन्छ, उहाँहरूले गर्ने भूमिका अहम हुन्छ। त्यसैले मेरो यहाँलाई पूर्ण प्रतिबद्धता के छ, मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म हाम्रो प्राइभेट सेक्टरलाई स्ट्रेन्थनिङ गर्न चाहिँ मेरो भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने कुरा म यहाँलाई विश्वास गराउँछु। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो डिल्लीराम भट्टजीले पनि दुई शब्द।
ए ल, सबैलाई नमस्कार। आजको यो कार्यक्रममा चाहिँ आयोजना गरेर केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। विशेष गरिकन अब म एउटा इन्जिनियरिङको विद्यार्थी भएको हुनाले इन्जिनियरिङमा चाहिँ क्लाइन्ट, कन्सल्ट्यान्ट र कन्ट्र्याक्टर बिचको तिनवटा सी, थ्री सी भन्छौँ हामी। थ्री सी भनेको के भने क्लाइन्टले चाहिँ प्रोग्राम हुन्छ, अनि त्यसपछि क्लाइन्टले चाहिँ कन्ट्र्याक्टरलाई कुनै काम जिम्मा दिएको हुन्छ, कुनै काम सम्पन्न गर्नको लागि कन्सल्ट्यान्टले त्यसको क्लाइन्टको रिप्रेजेन्टेटिभ भएर त्यसको सुपरभिजन गरेको हुन्छ। तर यहाँ बुझाइ कस्तो छ भने क्लाइन्ट भने चाहिँ एकदम ठुलो हो, अनि कन्ट्र्याक्टर भने अरू काम गर्ने कामदार हो भने जस्तो टाइपको बुझाइ छ हाम्रो सोसाइटीमा। म यसको एकदमै विरोधी हुँ, किनभने यदि कन्ट्र्याक्टरले राम्रोसँग काम गरिदिने र कन्सल्टेन्टले त्यसलाई सुपरभिजन गरिदियो भने बल्ल क्लाइन्टले चाहिँ गएर चाहिँ मोनिटर हाम्रो प्रगति समीक्षामा गएर मैले यति काम गरेँ, मैले उति काम गरेँ भनेर उनीहरूले देखाउने ठाउँ हुन्छ। जब चाहिँ हामी कन्ट्र्याक्टर र कन्सल्टेन्टलाई हामी त्यहाँनिर चाहिँ भ्यालु चाहिँ हामीले कम गऱ्यौँ भने त्यसको रिजल्ट राम्रो आउँदैन। भने जस्तै हामीले मैले अब यो गभर्मेन्ट सेक्टरमा चाहिँ जसरी हामी वैकल्पिक ऊर्जा क्षेत्रमा यहाँहरूले प्राइभेट सेक्टरबाट जति कामहरू गरिराख्नु भएको छ, त्यो कामहरू भनेको जनताहरूलाई बेनिफिसियरीको लागि एउटा ब्रिजको रूपमा गभर्मेन्टको प्रोग्राम एपिसी थ्रु एनजिओ र प्राइभेट सेक्टरबाट चाहिँ पब्लिकको हाउसहोल्डसम्म गएर चाहिँ इनर्जी चाहिँ पुर्याउने उद्देश्य हो। यदि यो सेक्टरबाट काम भएन भने त त्यो ग्याप हुन्छ नि त, त्यो ग्यापको कारणले गर्दा हाम्रो प्रगति राम्रो हुन सक्दैन। त्यस कारणले गर्दा हाम्रो सरको हामी दुईजना को हाम्रो चाहिँ स्थान भनेको के भने यो बिचको ब्रिजलाई चाहिँ राम्रोसँग जनतादेखिको एपिसँग बोर्डसम्म चाहिँ हामीले समस्या के छन् र त्यसको समाधान गर्ने उपायहरू के हुन्, त्यो चाहिँ यहाँहरूसँग बसेर छलफल गर्दै यहाँहरूको प्रतिनिधिको रूपमा चाहिँ हामी त्यहाँ काम गर्नेछौँ। हाम्रो व्यक्तिगत कुराहरू त्यहाँ केही हुने छैनन्, किनभने तपाईँहरूकै साझा समस्यालाई चाहिँ अब सरकारको पोलिसीभित्र छिराएर कसरी चाहिँ जनतासँग उज्यालो राम्रोसँग चाहिँ वैकल्पिक जुन अल्टरनेटिभ इनर्जीकोलाई चाहिँ हामीले राम्रोसँग दिन सकिन्छ, पुर्याउन सकिन्छ भन्ने विषयमा हाम्रो लगानी हुनेछ। यहाँहरूसँग हामी सम्पर्कमै रहन्छ। म्याडमले भन्नुभयो जस्तो फेरि हामी कतै जाने होइन, यहाँहरूले खबर गर्नुभएको बेलामा अथवा हामीले पनि त्यो हामीले महसुस गरेको ठानेको बेलामा चाहिँ हामी बसेर छलफल गर्दै हामी अगाडि बढ्छौँ। मेरो यहाँ व्यक्तिगत तर्फबाट म एक कुरा यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु र फेरि पनि हामी भेटघाट हुनेछ। हस्,
धन्यवाद। र हाम्रो यो आजको कार्यक्रम समापन गरिदिनुको लागि मैले गणेश शाह सरलाई अनुरोध गरेँ।
सर्वप्रथम त हाम्रो रिटर्नका अध्यक्ष, हाम्रो बागमतीको अध्यक्ष, यहाँ कतिवटा अध्यक्ष थाहा छैन, अध्यक्ष यो त अध्यक्ष मण्डली पूर्व अध्यक्ष र अब हुनेवाला अध्यक्षहरू भनौँ न, पहिले त अनि म्याडम हाम्रो सदाबहार। सर्वप्रथम त म यो आज दुईजना हाम्रो भनौँ परिचित त्यो पनि डाइनामिक यङ यहाँ हेर्छु मैले अब उद्धव सरलाई म छोडेर सबै तपाईँ तिनजना चाहिँ यङ हुनुहुन्छ सबैजना हो। अनि अब यो यङ जेनेरेसन्सहरूले यस्तो बोर्डमा जान पाउँदाखेरि सर्वप्रथम त म यो रिकोनको परिवारको तर्फबाट चाहिँ हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। मैले यो इनर्जी र सोसाइटी के भन्यो भने सो धेरै लामो भाषण होला। मैले अस्ति पनि यो मैले इनर्जी र समाजवाद भनेको सम्बन्ध के हो भनेर उहिलेदेखि चाहिँ 100 इयर्स बिफोर लेखेको कुरो चाहिँ अहिले पनि भनिरहन्छु भाषणमा। Socialism is the electrification of the whole country plus Soviet power भनेको पुरानो त्यो बेलामा नि अब 110 वर्ष अगाडि के होला, इलेक्ट्रिसिटीको महत्त्व त नेपालमा भर्खर भर्खर त्यतिखेर चाहिँ त्यो फर्पिङ बन्यो होला कि त्यो त्यही बेलाको होला त्यो भनाइ। तर नेपालको अहिले पनि इनर्जीको सिचुएसन हेर्नु हो भनेदेखि खास गरेर इनर्जी पोभर्टी चाहिँ धेरै प्रिभेलिङ छ हाम्रो है। अब मैले I not talk about the dirty energy, यो क्लिन कुकिङको हाम्रो जिआईको म्याडम हुनुहुन्छ हो कि यो सबै। त्यसैले र एइपिसीको बारेमा मेरो के थियो भने जहिले पनि मैले भन्छु कि what is the difference between NEA and AEPC? NEA पनि चाहिँ ठुला बडाको भयो, यो एइपिसी भन्यो गरिब गुरुवाको भयो। किनभने अब विनोद चौधरीले या भनौँ धनी भनेको अब नाम लिँदाखेरि लिने चलन त छ नि, पहिले गोल्छाको नाम बढी लिन्थ्यो, इन्डियामा पहिले टाटाले बिरला भन्थ्यो है, नेपालमा चाहिँ गोल्छा मात्र भन्ने चलन थियो कि पहिले। हामी अलिकति इन्जिनियर भइसकेपछि किन इन्डस्ट्रिजमा आएको उनीहरू हो कि व्यापारी। अनि त्यो चाहिँ के छ भने अब पुवर पिपुललाई चाहिँ यो एइपिसीको उत्पत्ति नै के हो भने कि energy for the poor people, energy for the deprived people भनेर बढी त्यसको उत्पत्ति के हो भने जसमा ऊर्जाको पहुँच छैन त्यहाँ चाहिँ ऊर्जाको पहुँच पुर्याउने भन्ने होला भन्छु मैले। तर अहिले अलिकता यसको पाराडाइम चाहिँ सिफ्ट भएको छ। मैले 3 मिनटभन्दा बढी बोल्दैन म्याडम, तपाईँहरूले। एक कुरा के हो भने यसले चाहिँ कन्स्टिट्युसनली नै हाम्रो मुलुक अर्कोतिर गएको हुनाले कन्स्टिट्युसनले चाहिँ अब नवीकरणीय ऊर्जा basically it has gone in the domain of the
Energy act.
यो चाहिँ लोकल गभर्मेन्ट। अब एइपिसी चाहिँ सेन्ट्रल फेडरल गभर्मेन्टको छ, तर नवीकरणीय ऊर्जाको सबै काम चाहिँ हामीले चाहिँ लोकल गभर्मेन्टलाई दिएका छौँ। त्यसैले तपाईँहरूको नीति भोलि हुँदाखेरि कसरी तपाईँहरूले लोकल गभर्मेन्टसँग काम गर्नुहुन्छ भन्ने एउटा। अर्को यो ऊर्जा उद्यमी भनेर भन्छौँ हामी, नवीकरणीय ऊर्जा उद्यमी। अब मैले चाहिँ अब मजाक भनेको सिरियसली पनि भनेको छु क्या, उहाँ चाहिँ यो रिकोन यो एनइपी यिनीहरू चाहिँ एइपिसीको चाहिँ जनवर्गीय सङ्गठन भयो क्या। ल्याएर आएको भने हाम्रो छ नि त्यहाँ हामीले विद्यार्थी युवाले गर्छौँ नि प्रेस डाँडाबाट, त्यो होइन। अब यो उद्यमी भनेको यसको पाराडाइम चेन्ज। मैले अहिले बाटोमा भनेदेखि हाम्रो पूर्ण सरलाई अब 8.5 मेगावाटको चाहिँ हामीले सोलर सिस्टम चाहिँ ग्रिडमा त जोड्यो नि। हिजो हामीले के को कुरो गर्थ्यौँ, एउटा सोलर प्यानलको 7,000को कति हजारको कुरो गर्थ्यौँ नि म्याडम, त्यो कर्णालीमा होइन भैरव दाइले गरेको भनेको रिन्युएबल इनर्जीको टेक्नोलोजीमा जुन आएको छ Revolution, त्यो रिभोल्युसनलाई चाहिँ आत्मसात अब गर्नुपर्छ बोर्डले।
Change.
अब उसले चाहिँ पाराडाइम सिफ्ट हुनु पऱ्यो कि त्यसले के गरिदियो भने हाम्रो कन्जम्सनको प्याटर्न, जसरी अहिले म कहिले काहीँ इन्जिनियरिङ गर्छु, मैले चाहिँ अहिले म कुनै मेयर भएको भए म चाहिँ एउटा मेरो गाउँको चाहिँ ऊर्जा कम्पनी चाहिँ मैले त्यसो खोलिहालेँ, किनभने कन्स्टिट्युसनले दिएको छ नि भने एउटा हो। त्यसपछि यसको क्लाइमेट चेन्ज पर्छ। जसै अहिले अस्ति बित्नुभयो के अरे हाम्रो यो के न हो कम्युनिस्ट नेता जसले कि नेपालमा यो माइक्रो हाइड्रो डेभलप गर्यो नि, के न हो डिपी अधिकारी, तपाईँहरूले म भेटेको त्यो धेरैचोटि हो कि पहिले म खानेपानीको काम गर्दाखेरि भेटेको, पछि चाहिँ भनौँ नेताको हैसियतले पार्टीकै यिनीहरूको धेरै कुरोमा।
दिपी अधिकारी।
अब अहिले के आएर चाहिँ क्लाइमेट चेन्ज पर्सपेक्टिभबाट चाहिँ अब चाहिँ माइक्रो हाइड्रो चाहिँ वाटर कन्जर्भेसन, त्यो इनर्जीको सँगसँगै वाटर कन्जर्भेसनको लागि पनि जरुरी हो भने अहिले चाहिँ क्लाइमेट चेन्जवालाले चाहिँ यो ठाउँ ठाउँमा पानी सङ्कलनको कुरोहरू भइरहेको छ। भनेको एक तर्फबाट यो चेन्ज छ लो कस्टको भनेपछि यसको क्लाइमेट चेन्जसँगको पाराडाइम चाहिँ रिन्युएबल इनर्जी र क्लाइमेट चेन्जको धेरै ठुलो डाइमेन्सन्सहरू चाहिँ अहिले त्यो आइरहेको छ। त्यसैले क्लाइमेट चेन्ज र रिन्युएबल इनर्जीलाई हामीले कसरी हेर्छौँ नेसनल पर्सपेक्टिभमा, रिजनल पर्सपेक्टिभमा, ग्लोबल पर्सपेक्टिभ, यो तिनटै पर्सपेक्टिभ नेसेसरी छ।
भर्खर पूर्णजीले सुनाउँदै हुनुहुन्थ्यो, कुन चाहिँ फिल्ममा चाहिँ एउटा गाउँलेले अर्को गाउँलेलाई पानी दिएन। अब उहाँ उद्धव सरलाई थाहा होला है, होइन के
ए के छक्का पन्जा के भन्नु? छक्का पन्जा हो
त्यस्तै एउटा फिल्म भर्खरै मैले हेर्दै थिएँ कि 2 दिन अगाडि हेर्दै
छक्का पन्जा त्यो हेरौँ भनेको मैले एकचोटि
छक्का पन्जा 3 2
थिएँ, अनि सरलाई यस्तो छ है सर भने।
रुरल नवीकरणीय ऊर्जालाई जोड्ने भनेको यो नेसनल लेभलमा, रिजनल लेभलमा र ग्लोबल लेभलमा यसलाई चाहिँ अलिकता त्यो मैले भनेको के हो भने एइपिसीको बोर्ड मेम्बरहरूले तपाईँहरूले एउटा एउटा कुनै विशेष विज्ञ भएर चाहिँ लिड गर्नेतिरको समय आयो जस्तो मलाई लाग्छ।
हो छ।
अहिलेको देखेको मैले सबभन्दा ठुलो एउटा चुनौती भनेको यो छैन त्यहाँ। अहिले के छ भने यो डे टु डे ब्युरोक्रेटिकमा अल्झिरहेछ। That's why मैले एइपिसीको सेन्ट्रलको चाहिँ के भनेको थिएँ कि एइपिसीले चाहिँ अब सेन्टर अफ एक्सेलेन्स बनाउनु पर्छ भन्ने पनि छ मेरो। एइपिसी एज ए आफै इन्स्टिट्युसन हामीले 2 वर्ष अगाडि होला धुलीखेलमा मैले चाहिँ ढकालजीलाई चाहिँ the new type of AEPC के होला, 20 वर्ष अगाडिको एइपिसी चाहिँ सोलर के अरे के भन्छ त्यसलाई, सानो
हो, household solar,
System,
हाँ?
Thermal
home lighting system,
होइन होइन प्यानल त्यो होइन, त्यो सानो बायोग्यास
एसएसएस।
पानी पकाउने
बनाउने, चुलो वितरण गर्ने है, अब यिनीहरू त्यो भने आजको एइपिसी भने कि आजको 5 वर्षपछिको तपाईँको
अँ अँ अँ।
हाउसहोल्ड सिस्टमको लागि।
एइपिसीलाई हाउस होल्ड सिस्टम हो शब्दहरू हो, 5 वर्षपछिको एइपिसी के होला, what type of will the AEPC।
हाफ half load
अहिले इन्डियामा के गर्दै भने नवीकरणीय ऊर्जा मन्त्रालय खोल्यो, यो तपाईँहरूलाई थाहा पाइदिएको हो, पुरानो होइन, अहिले 5-6 वर्ष छ
त्यो त पुरानो भइसक्यो सर। एमएनआरई भनेर मन्त्रालय पहिल्यैदेखि।
MNREA.
new and renewable energy.
Renewable इनर्जीको। भनेपछि हामी कहाँ अहिले रिन्युएबल इनर्जी चाहिँ भएको एइपिसी कहाँ हराएछ मन्त्रालयमा, जबकि अरू कन्ट्रीले चाहिँ बेग्लै मिनिस्ट्रीको चाहिँ कुरो गरिरहेको बेलामा चाहिँ तपाईँ हामी बोर्ड मेम्बरले के हो भने यसको महत्त्वलाई आफै
15 वर्ष भइसक्यो,
एमएनआरई मैले पिएचडी गर्दाखेरि त्यहाँबाट
बुझ्नु पऱ्यो कि what great task you have got your burden, कि भोलि चाहिँ नेपालको नीति निर्माताहरूलाई कि भोलिको energy the future energy चाहिँ रिन्युएबल इनर्जी।
15।
अहिले के हो भने अब यो हाइड्रो पावर रिन्युएबल हो कि होइन बारेमा चाहिँ यो रिन्युएबलैमा यसले लिने गर्छ ग्लोबली, तर हाम्रो सन्दर्भमा कुनलाई हामी भन्ने गरेछौँ त्यो अलिकति सन्दर्भमा हुन्छ नि। मैले त्यो शब्द के भने पञ्चायतको भनेको छु क्या, हामीले पञ्चायतलाई घृणाको दृष्टिले हेर्ने, इन्डिया भने ओ सरपञ्चजी आइछ दिन प्रणाम प्रणाम भन्थ्यो, हामीले एकताका प्रधान पञ्चलाई त हेर्दै नहुने भइसकेको थियो नि है। यति भनेर मैले चाहिँ यो बारेमा चाहिँ अब अरू अरू बेलामा कुनै कुरा गरौँला सरहरूसँग चाहिँ अझ बोर्डमा भन्नु, खास गरी बोर्डको मेन चाहिँ मेम्बरहरू भएपछि कमसेकम तिनवटा कुरोमा तपाईँहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा कुरो के भने what policy we do take. त्यसैले पोलिसी जबसम्म तपाईँ ठिक लिनुहुन्न जानुहुन्न, तर पोलिसीको सँगसँगै प्रोग्राम आउँदाखेरि चाहिँ त्यो प्रोग्राम चाहिँ प्रो पुवर बनाउनु पऱ्यो क्या, इनर्जी पोभर्टी इन्ड गर्ने मेन मिसन हुनु पऱ्यो क्या। इनर्जी उत्पादन मात्र गर्ने हो भने त्यो चाहिँ हाम्रो चाहिँ त्यो के अरे इपानहरूको होला, इपान र तपाईँको हामीमा डिफ्रेन्स हुनु पऱ्यो नि।
हो।
इपानले गर्ने लबिङ हामीले गर्ने भने हामी चाहिँ इन्ड the energy poverty चाहिँ हाम्रो नीतिमा चाहिँ कसरी समावेश गर्ने एउटा फर्स्ट। दोस्रो के भने हामी इन्भेस्टमेन्ट नगरिकन हुँदैन, हामीले पुवरको लागि दिने इनर्जीको इन्भेस्टमेन्ट खोइ हामीले हो नि जसरी भनौँ न, त्यसको लागि यो इन्ड गर्नको लागि चाहिँ हामीले भने उद्देश्य चाहिँ एउटा भयो, त्यसको लागि लगानी गर्नु पर्यो। लगानी आएपछि त रोज के भन्छ अन्टरप्रेनर्स त डेभलप भइहाल्छ नि, तर अन्टरप्रेनर्सलाई पनि अब चाहिँ मैले अघि नै भनेको फेरि भन्छु कि त्यो चाहिँ एइपिसीको के भन्छ जनवर्गीय भन्ने होइन कि उद्यमी बन्नको लागि एइपिसीको लागत अरू ठाउँमा पनि काम छ, त्यो उद्यमशीलताको संस्कार पनि हाम्रो अन्टरप्रेनर्सहरूमा आउनु जरुरी छ। हाम्रो अन्टरप्रेनर्सहरूमा तपाईँले अघि 3C को कुरो गर्नुभयो नि, तिनीहरू चाहिँ हामी त ठेकदार हो भनेर भन्छ। ठेकदार र उद्यमीमा there is a big difference. त्यो पनि नेपालको ठेकदार भनेको हिजो पेटी कन्ट्र्याक्टर भने पनि एउटा छ, एउटा त मर्स्याङ्दी बनाउने कुलेखानी जेबीवाला पनि छ। अहिले भर्खर उहाँले भन्दै थियो हामी त कमसेकम योमा जेबी त सुरु गरौँ, मर्जरको कुरो यत्रो कम्पनी लिएर उही हामीले पहिले मजाकमा चल्थ्यो क्या, नाङ्लो पार्टी चलाएर के नै हुन्छ भने जस्तो चाहिँ अहिले नाङ्लो चाहिँ उद्यमी भएर काम छैन अहिले बिस्तारै।
नाङ्लो पार्टी हुन्छ।
We have to either merge or joint venture. यति भनेर बधाई दिँदै अब सबै धेरैजनालाई धन्यवाद।